हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यसलाई सपोर्ट गरेर आइदिनु भएकोमा यहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद र नमस्कार टक्राउन चाहन्छु। मलाई भाइ अधिराजले कार्यक्रम सञ्चालकको जिम्मा दिनुभएको छ र उहाँले मलाई कार्यक्रमको सञ्चालकको जिम्मा दिनुभएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी आज हङकङमा खोटाङ्गे स्रष्टाका सृजनाहरू पुस्तक विमोचनको कार्यक्रममा उपस्थित भइरहेका छौँ र हामीले यो समयको पाबन्दीलाई मध्यनजर गर्दै कार्यक्रम सुचारू गर्न म यहाँहरूसँग अनुमति लिन चाहन्छु र केही पनि समय ढिला नगरी हाम्रा धेरै कामहरू भएको हुनाले अब यस कार्यक्रमको पहिलो चरणको कार्यक्रमहरू सञ्चालन गर्नु गइरहेको छु। र हाम्रो सर्वप्रथम यस कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुन निमित्त हाम्रो यस टेम्के तुवाचुङ साहित्यिक पुरस्कार अक्षय कोष निर्माण समितिका संयोजक श्री अधिराजज्यूलाई यस सभाको अध्यक्षता ग्रहण गरिदिनुको निमित्त विनम्र अनुरोध गर्दछु। आजको यस सभालाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त नेपाली साहित्य प्रतिष्ठान हङकङका श्री टङ्क सम्पापेज्यूलाई ड्यासमा गएर आफ्नो आसन ग्रहण गरिदिनुको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद टङ्क सम्पापेज्यू। यसै गरी खोटाङ समाज हङकङका सुभाष राईज्यूलाई पनि ड्यासमा गएर आफ्नो अतिथिको आसन गर्ने विशेष अतिथिको आसन ग्रहण गर्नुको निमित्त विनम्र अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा सृजनशील साहित्य समाज हङकङका श्री हाङलिङ अग्याज्यूलाई ड्यासमा गएर आफ्नो आसन ग्रहण गरिदिनुको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
टेम्के तुवाचुङ साहित्यिक पुरस्कार अक्षय कोष निर्माण समितिका संयोजकज्यू, हङकङ नेपाली साहित्य प्रतिष्ठानका अध्यक्षज्यू, के अरे सृजनशील साहित्यका अध्यक्षज्यू तथा खोटाङ समाजका अध्यक्ष सुभाष राईज्यू र यहाँ पाल्नुभएका साहित्यिक साथीहरू, खास मलाई खास बोल्नु त आउँदैन होइन, त्यही पनि के भनेदेखि यो टेम्के तुवाचुङ साहित्यिक पुरस्कार अक्षय कोष निर्माण समिति यो अझै पनि बालक अवस्था अथवा निर्माण समितिको चाहिँ स्थितिमा छ र यो पहिलो प्रयास हो कि हामीले हङकङमा रहेका खोटाङ्गे स्रष्टाहरूले मिलेर एउटा चाहिँ पुस्तक निकालौँ भन्ने चाहिँ सोच भएको हुनाले हामीले यो पहिलोपटक यो चाहिँ हङकङका खोटाङ्गे स्रष्टाका सृजनाहरू भनेर एउटा पुस्तक प्रकाशन गरेका छौँ, जो आज चाहिँ विमोचन हुँदैछ। र अहिले हामी निर्माण समितिकै अवस्थामा छौँ। अहिले हामी चाहिँ के टेम्के तुवाचुङ प्रतिष्ठान साहित्यिक प्रतिष्ठान भइसकेका छैनौँ, अहिले बालक अवस्थामा छौँ र निकट भविष्यमा यो के निर्माण समिति कटाएर टेम्के तुवाचुङ साहित्यिक प्रतिष्ठान बनाउने यसमा हामी लागि परेका छौँ र तपाईँहरू सबैले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वास छ। र यहाँ आज पाल्नुभएका सम्पूर्ण स्रष्टाहरूलाई स्वागत गर्दै म मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
विमोचन कार्यक्रमका आदरणीय सभापतिज्यू, नेपाली प्रतिष्ठानका अध्यक्ष, सभापति त होइन त उहाँ त प्रमुख अतिथिज्यू, सभापतित्व गरिराख्नुभएका टेम्के तुवाचुङ साहित्य पुरस्कार अक्षय कोष निर्माण समितिका अध्यक्ष महोदय प्रकाश रोदुङज्यू, त्यस्तै खोटाङ सेवा समाजका अध्यक्ष सुभाष राईज्यू लगायत उपस्थित सम्पूर्ण भद्र भलाद्मी, साहित्यप्रेमी, साहित्यकार, पत्रकार, सूचनाकर्मी, सञ्चारकर्मी लगायत बुद्धिजीवीहरू।
सृजनशील साहित्य समाज हङकङको तर्फबाट मेरो न्यानो अभिवादन छ। विशेष गरी आजको कार्यक्रममा म उपस्थित हुन पाउँदा आफैलाई धेरै भाग्यमानी ठानेको छु। विगत केही दिनदेखि फेसबुकमा यसको विषयमा चर्चा परिचर्चा चलिरहेको थियो, अझै पनि चल्छ, चलिरहने छ जहाँसम्म मलाई लाग्छ। हङकङको साहित्यिक कार्यक्रमहरूमा मेरो उपस्थिति निकै पातलिएको मलाई भान भइरहेको थियो। यही मौकामा फेसबुकबाट थाहा पाएँ खोटाङ्गे स्रष्टाहरूको एउटा संयुक्त कृति निस्किँदै रहेछ, त्यही भएर खोज्दै खोज्दै यहाँसम्म आइपुगेँ। तपाईँहरूले मलाई स्थान दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई के लाग्छ भने चाहे स्रष्टा खोटाङका होस्, चाहे भोजपुरका होस्, चाहे पाँचथरका, चाहे पोखरा, जहाँसुकैको होस्, हङकङमा हामीले आएर एउटा संयुक्त रूपमा जो यस्तो काम गर्छौँ त्यसले नेपाली साहित्यमा हाम्रो सहभागितालाई बाक्लो बनाउने काम गर्छ।
र सृजनशील साहित्य समाज हङकङका अध्यक्ष हाम्रो हाङयुक अज्ञाज्यू, यस हलमा उपस्थित सम्पूर्ण साहित्य प्रेमी, आदरणीय विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा प्रतिनिधिज्यूहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम यहाँहरूलाई म खोटाङ समाज हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। सबभन्दा भन्नुपर्ने कुरा के भने, पहिलो कुरो त म आफै यो हङकङमा खोटाङ्गे स्रष्टाको सृजनाहरू यो शीर्षक हेर्दै म अत्यन्तै खुसी र गौरव ठान्दछु, किनभने म विशेष खोटाङवासी भएको कारणले पनि हाम्रो यति केही व्यक्तिहरूमा खोटाङ्गे स्रष्टाहरू दिनदिनै आफ्नो एउटा सृजनाहरूलाई एउटा स्रष्टाको रूपमा अगाडि बढाउन यति सक्षम भइसक्नु भएको रहेछ भन्ने कुरो आज आधिकारिक रूपमा, औपचारिक रूपमा हामीले अनुभव गर्न पायौँ, अनुभूत लिइरहेका छौँ। र हाम्रो अघि नै भन्नुभयो हाम्रो मोहन गुरुङज्यूले तुवाचुङ र टेम्के त्यसको सम्बन्धको बारेमा पनि खोटाङवासी खोटाङ्गेहरूलाई कतिपय कुराहरूमा अनभिज्ञ, म पनि तुवाचुङ भन्ने कुरो अहिलेसम्म अनभिज्ञ थिएँ। आज।
असारेको ठुलो तोकमा कुन छोराको अंश थियो, असारेको ठुलो तोकमा कुन छोराको अंश थियो, पातचोयालाई खिपी खिपी बुनेको त्यो ढाकरालाई कहिलेदेखि ध्वासो लाग्यो भनिदेऊ न ढाक्रे दाई, कुन छोराको अंश थियो कहिलेदेखि ध्वासो लाग्यो। आलु दम र चाम्रे भातलाई पोको पारी झोला बोकी, आलु दम र चाम्रे भातलाई पोको पारी झोला बोकी, हलेसी थान दर्शन गर्न जान छाडी कहिलेदेखि गाडी चढी जान थाल्यो चिनी किन्न दिक्तेल बजार, भनिदेऊ न लिम्दे नाना कहिलेदेखि जान थाल्यो चिनी किन्न दिक्तेल बजार। लिम्दे भन्ने शब्द चाहिँ यो चाम्लिङ भाषा है। यहाँ साथीहरू थुप्रै हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् अर्थ जान्नु भएन भने है। हुलाकीको चिठीलाई पटुकीमा घुसारेर, हुलाकीको चिठीलाई पटुकीमा घुसारेर जन्तरेको चिठी आमा भन्दै खोली पढ्ने गर्थ्यौ। झुक्कियौ कि झुक्किएनौ पहिलोचोटि देख्दाखेरि टेलिफोनलाई रेडियो भनी भनिदेऊ न पखु गान्टी केमा बोक्ने गर्थ्यौ अचेल मोबाइलको पुन्टे सेटलाई। खोल्सा खाल्सी कल्चुडाले कराउँदा नि तर्सी भाग्ने, खोल्सा खाल्सी कल्चुडाले कराउँदा नि तर्सी भाग्ने, जोर औँलाले उति भन्दै आकाशको हेलिकप्टर जता गयो त्यतै हेर्ने, भनिदेऊ न साइला बाबै कसो गरी हेरिरह्यो ट्याट्ट टुट्ट हरान बजाई धुलो उडाई गाडी आउँदा। सबै भन्थे बसाइ जाने, सबै भन्थे बसाइ जाने, मैले सुने त्यसैलाई दशहरीको दशा भने। हेर्नुहोस् है अब सबै जाने भन्थे बसाइ जाने, मैले सुने त्यसैलाई दशहरीको दशा भने, त्यही दशाले हुत्याएर गाउँै छाडे देशै छाडे, भनिदेऊ न साथी सङ्गी अब कुन साल घर फर्की, कान्छो दाइलाई भट्ट्याउन लगाई उफ्री पाफ्री रातै काटी देउसी खेल्ने, भनिदेऊ न कान्छो दाई अब कुन साल उफ्री पाफ्री कान्छो दाईलाई भट्ट्याउन लगाई रातै काटी देउसी खेल्ने। धन्यवाद हजुर।
मेरो अर्को पनि भावना छ, त्यो के हो भने दर्जी, सुनार, कुसुले, गाइने र बादी, बाहुन, छेत्री, नेवार, धिमाल आदि इत्यादि, शेर्पा, तामाङ, लिम्बू र खम्बु, थारू, थकाली, ठकुरी, मगर र लिम्बू तमाङ, यी सबै नेपाली भूमिमा जन्मिने सबै हामी नेपाली र यी सबै नेपालीहरूको शिर उच्च हुने, यो सबै नेपालीहरूको सम्मान हुने, सृजना हुने काममा यहाँहरूको सृजनशील हातहरू, यी कवि सृजनशील आत्माहरूले सधैँ यो बाटोलाई, यी कुराहरूलाई सम्झिरहनुहुन्छ भन्ने मलाई लागेको छ र म अनुरोध पनि गर्छु र म मेरो कविता वाचन गर्छु। र मेरो कविताको शीर्षक छ हे बुद्ध तिमी कहाँ छौ। हे बुद्ध तिमी कहाँ छौ, अबेर हुनै लाग्यो जन्मभूमिमा आऊ। हे बुद्ध तिमी कहाँ छौ, अबेर हुनै लाग्यो जन्मभूमिमा तिमी आऊ। यहाँ अवसर र माओवादीहरूले देश चिरा पर्ने गरी नक्सा केरिरहेछन्, देश चिरा पर्ने गरी नक्सा केरिरहेछन्, तर शान्ति चाहनेहरू तिम्रो बाटो हेरिरहेछन्, तर शान्ति चाहनेहरू तिम्रो बाटो हेरिरहेछन्। क्रान्तिको नाममा हिंसा गर्नेहरूलाई, क्रान्तिको नाममा हिंसा गर्नेहरूलाई अहिंसाबाट पनि क्रान्ति हुन्छ भनिदेऊ। क्रान्तिको नाममा हिंसा गर्नेहरूलाई अहिंसाबाट पनि हिंसा हुन्छ भनिदेऊ। सत्ताको लागि वर मागी हिँड्नेहरूलाई बर्मा, विष्णु, शिव र बुद्ध त नेपालमा मात्र छ भनिदेऊ, नेपालमा मात्र छ भनिदेऊ। म मात्र आदिवासी भन्नेहरूलाई सबै नेपाली आदिवासी हुन् भनिदेऊ। मोर्चा मुक्ति मोर्चाको राजनीति गर्नेहरूलाई प्रतिबन्धित कोही छैन भनिदेऊ। मोर्चा मुक्तिको राजनीति गर्नेहरूलाई प्रतिबन्धित कोही छैन भनिदेऊ। हे बुद्ध तिमी कहाँ छौ, हे बुद्ध तिमी कहाँ छौ, अबेर हुनै लाग्यो जन्मभूमिमा आऊ। धन्यवाद। जय बुद्ध।
धन्यवाद। अहिले राजपाल राईको स्मसिक्स र विजयपुरका कविताहरू सार्वजनिक भइरहेको छ। यहाँहरूले जोरदारले ताली पड्काइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी चाहिँ यस गीत एल्बम र कविता भिजुअलका अफिसियल मिडिया पनि हौँ। उहाँहरूले हामीलाई चाहिँ अफिसियल मिडिया राखिदिनु भएको छ। उहाँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ मूलबाटो.com परिवारको तर्फबाट धन्यवाद। र म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। र यो माइक फेरि पनि म यहाँका सञ्चालकलाई हस्तान्तरण गर्दैछु। धन्यवाद।
धन्यवाद उद्घोषक महोदय। टेम्के तुवाचुङ साहित्य पुरस्कार अक्षयकोष निर्माण समिति हङकङका संयोजक तथा यस विमोचन कार्यक्रमका अध्यक्ष महोदय, साथै अतिथि खोटाङ समाज हङकङका अध्यक्ष, सृजनशील साहित्य समाज हङकङका अध्यक्ष, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, साहित्यकार साथीहरू, पत्रकार साथीहरू, साथै महिला दिदी बहिनीहरू,